क्यालेन्डर प्रत्येकको घर घरमा हरेक साल बदलिन्छ, तर क्यालेन्डर बदलिँदैमा जिन्दगी बदलिँदैन। क्यालेन्डर बदली जति सजिलो पनि छैन जिन्दगी बदल्नको लागि। जब घरको भित्ताबाट क्यालेन्डर हटाएर नयाँ क्यालेन्डर लगाउँछौँ त्यति बेला नयाँ वर्ष सुरु भयो भन्छौँ, तर वास्तविकता धेरैको लागि क्यालेन्डर मात्र बदलिएको हो, जीवन बदलिएको हुँदैन। घरको भित्तामा क्यालेन्डर हर साल बदलियो, जीवन बदलिएन। त्यसको के अर्थ भएर, त्यसको के मतलब भएर? नमस्कार, तपाईहरुको साथी साहित्यकार मोडल मोटिभेसनल स्पिकर आज पनि तपाईहरुमाझ आएको छु। आज म केही दिलका कुरा तपाईहरुसँग गर्दैछु। नयाँ वर्ष सुरु हुँदैछ, केही मनका कुरा सेयर गरौँ, केही मनका कुरा साटु, केही मनका कुरा बाटु भनेर तपाईहरुमाझ आइरहेको छु। तपाईहरुको दाई, तपाईहरुको भाइ, तपाईहरुको साथी, तपाईहरुको मित्र जे सम्झिनुहुन्छ, जे भन्नुहुन्छ त्यही साइनो लगाउनु होला। त्यही साइनो अनुरूप केही तपाईहरुसँग अन्तरङ्ग दिलका कुरा गर्दैछु, केही मनका कुरा सेयर गर्दैछु। प्लिज मन पर्यो भने पछाडि यी कुराहरूलाई आफ्नो जीवनमा लागू गरिदिनु होला। आफ्नो जीवन सक्सेस बनाउने बाटोतिर तपाईहरु पनि हिँड्नु होला। मसँगै तपाईहरु पनि सँगसँगै यात्रा गरौँ भनेर तपाईहरुमाझ आज सर्वप्रथम त केही दिलका कुरा, मनका कुरा भन्नुभन्दा पहिले यो कुरा भनिहाल्छु म। तपाईहरुले जुन माया देखाउनु भएको छ म प्रति, जुन तपाईहरुले दिँदै हुनुहुन्छ मलाई साथ, हौसला, माया, सपोर्ट, त्यसको लागि आभारी छु, हृदयदेखि नै धन्यवाद टक्र्याउँछु। जुन तपाईहरुले गएको दिनमा गीत आएको थियो एक हप्ता पहिले, त्यो गीत साह्रै मन पराइदिनु भएको छ। एक्लै छु नि परदेशमा, कोही छैन साथमा, साथी सँगै गाउँ सम्झी रुने गर्छु रातमा। आउँदा दिनहरूमा पनि यस्तै गीतहरू तपाईहरुमाझ ल्याएर आउनेछु, त्यसका म्युजिक भिडियोहरू पनि बनाउनेछु, म्युजिक भिडियोहरू पनि ल्याउनेछु। किनकि मलाई लाग्छ सङ्गीत बिना जीवनको एउटा पार्ट अधुरो हुन्छ। गीत सङ्गीत पनि जीवनमा चाहिन्छ, तर गीत सङ्गीत क्षणिक मनोरञ्जन मात्रै हो। गीत सङ्गीतले जीवनलाई माथि उठाउन सकिँदैन। जो गीत सङ्गीत निकाल्छ त्यो क्षेत्रमा छ त्यसको त जीवन माथि उठ्ला पनि, तर सुन्ने मान्छेको गीत सङ्गीतले जीवन माथि उठ्छ जस्तो लाग्दैन। त्यसैले तपाईहरुको जीवनमा थोरै भए पनि भ्यालुएबल कुराहरू दिन सकौँ, केही तपाईहरुको जीवनमा काम लाग्ने कुराहरू तपाईहरुमाझ पुर्याउन सकौँ, जसले गर्दाखेरि थोरै भए पनि मेरो कुराले हजुरहरूको जीवन परिवर्तन भएको होस्, परिवर्तन हुन पुगोस्, मेरो यो चाहना छ। धेरै होइन, एकजनाको मात्रै पनि जीवनमा परिवर्तन हुन सक्यो, एकजनाको मात्रै पनि मैले मन छुन सकेर केही उसको जीवनमा परिवर्तन भयो भने म मेरो यो यात्रा, यो जर्नीलाई सार्थक भएको सम्झिनेछु, हाँसी हाँसी अगाडि बढाउनेछु। तपाईहरुको जीवनमा मैले जानेको, सकेको, बुझेको, मैले गर्न सक्ने प्रत्यक्ष नभए पनि अप्रत्यक्ष हजुरहरूमा आएर सधैँ तपाईहरुसँगै टचमा बसेर जीवन जिउन चाहन्छु भन्दै तपाईहरुलाई अब यो नयाँ वर्ष 2020 जुन आउँदैछ यसमा केही कुरा मनबाट सेयर गर्न चाहन्छु। मन पर्यो भने कृपया आफ्नो जीवनमा लागू गर्नुहोला। तपाईहरुसँग मैले मोटिभेट भिडियोहरू बनाउँदैछु, कसरी सफल हुन सकिन्छ, कसरी सक्सेस हुन सकिन्छ लगायत थुप्रो भिडियोहरू दिँदैछु। थाहा छैन तपाईले पहिला पनि हेर्दै हुनुहुन्छ या यो भिडियो नौलो हेर्दै हुनुहुन्छ, तर यदि नौलो हुनुहुन्छ भने यो च्यानलमा गएर हेर्नुहोला। यदि पहिले पनि हेर्दै हुनुहुन्छ भने पछाडि थाहा छ तपाईहरुलाई सफल मान्छे तपाई हामी बनौँ, तपाई हामी सफल मान्छे बनौँ, नामी मान्छे बनौँ, दामी मान्छे बनौँ। तपाई हामीलाई 2-4 लाखले भए पनि चिनुन्, 2-4 हजारको भए पनि मनमा बस्न सकौँ, 2-4 सयको लागि पनि प्रेरणाको स्रोत बन्न सकौँ, एकजनाको भए पनि जीवन परिवर्तन गर्न सकौँ। यो धरतीमा आफ्नो लागि त जसले पनि गरेको छ, अरू कसैको लागि पनि गर्न सक्नु नै त्यो ठुलो महानता हो। त्यो मानव भएर यो धरतीमा जन्मेको सार्थक हुन्छ। त्यसैले म तपाईहरुलाई पनि आह्वान गर्छु, केही न केही गर्नुहोस्, केही न केही गर्नुपर्छ। तपाई हामीले सुरु गर्नुहोस्। तपाईभित्र पनि धेरै ट्यालेन्ट छ, धेरै प्रतिभा छ, धेरै चिज तपाईहरू गर्न सक्नुहुन्छ जो यो भिडियो हेर्दै हुनुहुन्छ, तर सुरु गर्न सक्नु भएको छैन। सुरुवात गर्दाखेरि कसैले केही भन्ला कि, कसैले के सोच्ला कि, नहोला कि, बिग्रेला कि, यस्ता अनेक कुराहरू मनमा आएर तपाईहरुले सुरुवात गर्न सक्नु भएको छैन। म यति अनुरोध गर्छु तपाईहरुलाई, जुन पनि तपाईहरुको मनमा जे पनि गर्ने सोच आएको छ, जे पनि गर्न चाहनुहुन्छ ए टु जेड आफ्नो जीवनमा, त्यो कुराको पहिलो पाइला चाल्नुहोस्। त्यस पछाडि अगाडि चालिने पाइलाहरू बाटो आफै बन्नेछ र तपाई आफ्नो गन्तव्यमा पुग्न सक्नुहुनेछ। तपाई हामीले त्यो गन्तव्यमा त पुग्ने हो, गन्तव्य के हो त्यो कुरा रोज्नु पर्यो। कुन गन्तव्यमा तपाईहरु जान चाहनुहुन्छ, कुन हो तपाईहरुले रोजेको गन्तव्य, तपाईहरु जीवनमा के बन्न चाहनुहुन्छ, को जस्तो बन्न चाहनुहुन्छ, त्यो जस्तो बन्नको लागि सबभन्दा पहिले तपाईहरुलाई अध्ययनको जरुरत हुन्छ। अध्ययन गर्नै पर्छ, नलेज राख्नै पर्छ, ज्ञान सिक्नै पर्छ। 2019मा जति तपाईहरुसँग नलेज थियो, जति तपाईहरुसँग ज्ञान थियो, 2020मा सफल मान्छे बन्नको लागि, त्यो तपाईले रोजेको चाहेको गोरेटो पुग्नको लागि त्योभन्दा बढी ज्ञान हुनै पर्छ। त्यो ज्ञानको लागि तपाईहरुले जुन सेक्टरमा जान चाहनुहुन्छ त्यो सेक्टरको सम्बन्धित विषयवस्तुको पुस्तक पढ्नुहोला। दिनको 15 minute, just only 50 minute every day book reading गर्नुहोला। 15 मिनट बुक रिडिङ गर्दाखेरि तपाईहरुले एक महिनामा 450 मिनट बुक पढ्न सक्नुहुन्छ, एक वर्षमा 4500 मिनट बुक पढ्न सक्नुहुन्छ। त्योलाई घण्टामा कन्भर्ट गर्ने हो भने पछाडि 90 घण्टा एक वर्षमा बुक पढ्न सक्नुहुन्छ। त्यो 90 घण्टा एक वर्षमा बुक पढेको मान्छेहरू मृत्यु हुँदासम्म पनि 90 घण्टा किताब पढेका हुँदैनन्। तपाईहरु जुन सेक्टरमा जान चाहनुहुन्छ त्यो सेक्टरको लागि बुक पढ्नुहोला। जुन क्षेत्रमा तपाईहरु अगाडि बढ्न चाहनुहुन्छ दिनको 15 मिनट भए पनि त्यो क्षेत्रको नलेज राख्नुहोला। 15 मिनटको दरले वर्षमा 90 घण्टा हुन्छ। 90 घण्टाले तपाईहरुको 2021, 22, 23 साल एकदमै परिवर्तन हुनेछ। हुन त यो 2020 मै सबै कुरा तपाईको जिन्दगी एकैचोटि कोल्टे फेर्छ, एकैचोटि जीवन बन्छ भन्न त सकिँदैन। कयौं वर्षहरूको मेहनत पछाडि जीवनले कोल्टे फेर्ने हो। तर पनि यदि तपाईले यो गर्न सक्नुभयो भने पछाडि 2020 एउटा आधार वर्ष, जग वर्ष खडा हुनेछ, जो आउँदा वर्षहरूलाई एकदम उत्कृष्ट राम्रो सोचेको गन्तव्यमा हिँड्नको लागि धेरै मद्दत र सहयोग पुर्याउनेछ। पहिलो कुरा, दिनको 15 मिनट भए पनि पुस्तक पढ्नुहोला, प्लिज नछोड्नुहोला। यो बानी, यो हेबिटलाई बसाउनुहोला। संसारका अहिले जति पनि सफल र सक्सेस मान्छे छन्, ती मान्छेहरू जसले पनि सफल मान्छेहरूले पुस्तकहरू पढिरहेका छन्, तपाईहरू पनि पुस्तक पढ्ने यो बानीलाई अगाडि नियमित लाग्नुहोला, नियमित लैजानुहोला। र दोस्रो कुरा, तपाई जुन क्षेत्रमा जान चाहनुहुन्छ त्यो क्षेत्रमा भएका 5 जना लेजेन्डहरूको सङ्गत गर्नुहोला। तपाई कुन क्षेत्रमा जान चाहनुहुन्छ र तपाईले सङ्गत गर्ने को को मान्छेहरू हुन् तपाईहरूलाई थाहा छ, नभए पनि खोज्नुहोला। त्यो क्षेत्रका मान्छेहरूसँग प्लिज सङ्गत गर्ने प्रयास गर्नुहोला। हाम्रो जीवनमा 5 जना जो एभरेजमा सर्कल हुन्छ, जो सङ्गत हुन्छ, त्यसै सङ्गत अनुरूप हाम्रो जीवन पनि त्यस्तै बन्छ। त्यो कारणले गर्दाखेरि 5 जना आफ्नो जीवनमा भएका लेजेन्डहरूसँग सङ्गत गर्नुहोला। दोस्रो हेबिट यो अपनाउनु होला 2020 मा। र तेस्रो हेबिट, अर्ली मर्निङ उठ्ने प्रयास गर्नुहोला, बिहानै उठ्ने प्रयास गर्नुहोला। हर बिहान सूर्यको किरण उदाउनुभन्दा पहिले उठ्नुहोला। जुन मान्छेलाई सूर्यको किरणले उठाउँछ नि, त्यो मान्छेले जीवनमा केही पनि गर्न सक्दैन। सूर्यको किरणभन्दा पहिले तपाईले सूर्यलाई उठाउनुहोला, तपाईले जिन्दगीमा धेरै माथि जान सक्नुहुन्छ, धेरै सफलता पाउन सक्नुहुन्छ। र कुनै न कुनै भए पनि एउटा नकारात्मक हेबिट आफ्नो जीवनबाट त्याग्नुहोला, आफ्नो जीवनबाट छोड्नुहोला। प्रत्येक मान्छेको जीवनमा नकारात्मक बानी हुन्छ, जस्तो कसैले अर्को कुरा काट्छ, कसैले अल्छी गर्छ, कसैले कुनै नसाको लत छ, धुम्रपान, मद्यपान या कुनै तरुनी या अन्य कुनै पनि जुनसुकै पनि तपाईलाई लाग्छ यो मेरो जीवनको एउटा कमजोरी पक्ष हो, योलाई मैले हटाउनु पर्छ, छोड्नु पर्छ, त्याग्नु पर्छ भन्ने कुरा एउटा त्यो लत त्याग्नु होला। सबैले कमिटमेन्ट गर्छन् नयाँ वर्ष आइसके पछाडि म यो वर्षमा चाहिँ यस्तो यस्तो गर्छु है, यो वर्ष चाहिँ यस्तो यस्तो गर्छु है, तर वादा सबैले गर्छन्, त्यो वादा पुरा गर्न सक्दैनन्। प्लिज तपाईहरू त्यो नगर्नु होला, त्यो वादालाई पुरा पनि गर्नुहोला। घरको भित्तामा क्यालेन्डर जसरी बदलिन्छ त्यसै गरी तपाईहरू जीवन पनि बदल्नुहोला। प्लिज यी तीन कुरा गर्न नछुटाउनुहोला। प्रत्येक डे 15 मिनट बुक रिडिङ, त्यस पछाडि आफ्नो जुन क्षेत्रमा जान चाहनुहुन्छ त्यो क्षेत्रमा 5 जना लेजेन्डहरू, 5 जना त्यो क्षेत्रका अनुभवी व्यक्तिहरू, अग्रजहरूसँग सङ्गत गर्नुहोला र प्रत्येक बिहानै उठ्ने प्रयास गर्नुहोला। यी तीन कुरा नछुटाउनुहोला। र चौथो कुरा, एउटा आफ्नो गलत ह्याबिट एउटा भए पनि यो 2020 मा त्याग्नुहोला र प्रत्येक दिन थोरै भए पनि मोटिभेट भिडियो, जीवनलाई काम लाग्ने भिडियोहरू जसबाट जीवनमा प्रेरणा पाइन्छ, ऊर्जा पाइन्छ, हौसला पाइन्छ, ती भिडियोहरू हेर्नुहोला। फुर्सद भएको बेला मेरा भिडियोहरू पनि हेर्ने गर्नुहोला। सकिन्छ अन्यका पनि भिडियो हेर्नु गर्नुहोला जसले जीवन परिवर्तन गरोस्। हामी नेपाली एउटा मैले जब सरसर्ती हेर्छु कि किन हामी पछाडि पर्यौँ, किन हामी गरिब भयौँ, किन हामी सफल हुन सकेनौँ, किनकि हाम्रो देशमा सफल कसरी हुने भन्ने सूत्र मान्छेहरूले जान्नै चाहँदैनन्। कसरी मान्छे सफल सक्सेस हुन्छन् त्यो कुरा सोच्नै मन लाग्दैन। मोटिभेट भिडियो हेर्दाखेरि माइन्ड नै भारी भएको महसुस हुन्छ, कस्तो कस्तो गाह्रो फिल हुन्छ, उकुस मुकुस हुन्छ मान्छेहरूलाई। यो कुरामा बानी पार्नै सकेका छैनन्। तर वास्तवमा जीवन सफल बनाउन यिनै कुराहरूले हो। तपाईँ हेर्नुहोला अन्य देशका जो बिजनेस आइडियाका भिडियो छन्, मोटिभेटका भिडियो छन्, ती मान्छे लाखौँ लाखौँले हेर्छन्, लाखौँ लाखौँले सेयर गर्छन् र ती मान्छे आफू जो कुरा जान्छन्, सिक्छन्, त्यही कुरा आफ्नो जीवनमा लागू गरेर सफल हुने त हुन्। हाम्रो नेपालीमा त्यो बानी अझै परेको छैन। आशा छ अबको 4-5 वर्षसम्म पक्कै पनि यो जुन नयाँ जनरेसन छ, जो हाम्रो पिँढी छ, जो हामीभन्दा पछाडिको पिँढी छ, ती पिँढीहरू यो चिजमा बानी पार्नेछन्, ह्याबिट बसाउने छन् र तिनीहरूले आफ्नो जीवन परिवर्तन गर्नेछन्, आफ्नो सँगै आफ्नो घर परिवार, समाज र देशको पनि जीवन परिवर्तन गर्नेछन् भन्दै तपाईहरूको साथी विश्वास बडु यो भिडियोबाट बिदा हुन्छ। यो मैले दिएका 4 टिप्सहरू यदि कसै अरू माझ पनि पुगेर अरूको जीवन पनि बदलियोस् पुर्याउन चाहनुहुन्छ भने प्लिज पुर्याउन नछोड्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछोड्नुहोला भन्दै तपाईहरूको साथी विश्वास बडु बिदा हुन्छ। जस्तो सुकै परिस्थिति आए पनि गर्नु है सामना, जस्तो सुकै परिस्थिति आए पनि जीवनमा गर्नु है सामना। तपाईहरू सबैको जीवन फलोस् फुलोस्, यही छ मेरो 2020 को लाखौं लाख शुभकामना, लाखौं लाख शुभकामना। हस्त नमस्ते।